भुन्टी भनेर नाटक गर्ने त को होस्?
म भुन्टी नै हो म। कस्तो कुरा गर्नुभएको? म भुन्टी त हुँ नि।
अझ झुट बोल्छेस्? भुन्टी भए त यो सब गर्ने हिम्मत कहाँ राख्थे? शङ्का त मलाई पहिले नै लागिरहेको थियो। पक त खुरुक्क भुवनबाट हिँड त सब पर्दाफास गर्छु आज म। त कसले पठाएर आए कि के को लागि आए कि त को होस्? हाम्रो सम्पत्ति हडपिन खोज्ने खुर्कै त खुर्कै भने सुन्नुहोस्। अझ होचेल पर्दैन चाहिँ। यहाँ अर्काको सम्पत्ति खानलाई त नाटक गरेर आएको त को होस् भन् त? हेर भुवन, यो भुन्टी नभएर अर्कै केटी रहेछ। मैले अहिले भर्खर फोनमा कुरा गरेर बसेको पत्ता लगाएँ। यो को हो, किन आए प्रुफ पत्ता लगाएर यसलाई यहाँबाट खुर्क निकाल्नुपर्छ। त किन आएको यहाँ? को होस् त भन् त?
त्यही भने त को होस् भन् त, त को होस्, को होस् त भन्, खुर्क भन्। यो भुन्टी जस्तो बनेर आउने त को होस् भन् त, तँलाई कसले पठाएको भन्?
त्यही त भनेको, त्यही त दाइ, मलाई त पहिल्यै शङ्का लागिरहेको थियो है, भुन्टी भाउजूले यो लेभलको कार्य गर्नै सक्दिनँ। को होस् त? को होस् भन्?
भन् भने भन्नुहोस्। जगट पनि फ्यालालालाला त्यो बेजती जस्तो बनाएको छु, जगट भन्दै भन्दिनँ।
आमा, आमा, एकछिन बाबु।
के को एकछिन बाबु, यसकति फ्यालालाला परेको जगटा छन् नि, त्यो त रोइ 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 परेर यहाँ छेद सार्नुपर्छ। अनि सत्य कुरो के हो यसको थुतुनोबाट निस्किन्छ।
हो त अर्काको सम्पत्तिमा आँखा लाउन आउने?
चुप लाग तिमीहरू। बोलेर थर्काएर गाली गरेर कुटेर मात्रै समस्याको समाधान हुन्छ? राम्रोसँग फकाएर सोध्यौ भनेदेखि त उनले के हो सत्य तथ्य आफै भनिहाल्छ नि। नानी, को हो तिमी?
दाइ, यस्तो ठगले नानी को हो तिमी भनेर मिठो बोलेर दाइ म यो हो, तपाईँको घरमा यसरी ठग्न आएको भनेर भन्छ जस्तो लाग्छ तपाईँले? आमा र भाउजूले जे गर्न खोज्दै हुनुहुन्छ एकदम ठिक गर्दै हुनुहुन्छ। यो ठग होइन दाइ, महाको ठग रहेछ। यसले यति सजिलै आफ्नो मुखबाट सबै कुरा ओकल्दिन। आमा र भाउजूले कसरी हुन्छ यसको मुखबाट सत्य तथ्य ओकल्नुहुन्छ, तपाईँ र म चाहिँ चुप लागेर बस्नु।
चुप लागेर बस्दा हामीले हात लगायौँ, कुटपिट गऱ्यौँ भने कानुनको नजरमा हामी दोषी देखिन्छौँ। त्यही भएर कानुनको जिम्मा लगाइदिउँ। यिनी भुन्टी हुन् कि अरू कोही मान्छे हुन्, कानुनले नै पत्ता लगाउँछ।
कानुनको कठघरामा यसलाई उभ्याउँदासम्ममा यसले अर्कै रूप धारण गरेर सबैलाई तिरिमिरी झ्याइ पारिसक्छ। के सोचे हो तिमीले भुवन, त्यति सजिलै यसले ओकल्ने म यो गर्न आएको भनेर बाबुले भने जस्तै? ओइ भन् त, किन आइस?
भन्, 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 भन्।
यिनलाई
नमस्ते दर्शकबिन, लोकप्रिय सिरियल भुन्टी एपिसोड 332 को छोटो मिठो रिभ्यूमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। यो एपिसोडमा झनै रोचक, मन छुने र अझै अब के हुन्छ भनेर उत्सुकता जनाउने खालको दृश्यहरू देख्न पाइनेछ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् कहानी सुरु गरौँ। दर्शकबिन, श्रेयाले सुकमाया र उनको श्रीमान फोनमा बोलेको थाहा पाए जस्तो देखाइएको छ। भुन्टीलाई पक्रेर परिवार सामु यसको रहस्य खोल्ने कुरा श्रेयाले गरेकी छिन् र त्यहाँ भुन्टीलाई कुटपिट समेत भएको छ। तर यो भने सुकमायाको श्रीमानले एउटा काल्पनिक देखेको एउटा दृश्य मात्र थियो। अब लागौँ मुख्य कथातर्फ। परिवार सबै मिलेर भुन्टीलाई जसरी भए पनि फसाउने रणनीति गरिरहेका छन् अनि भुन्टीलाई सुतिरहेका बेला एकजना नयाँ केटा बोलाएर भुन्टीसँगै अँगालो हालेर सुत्ने र सुताउने त्यो दृश्य फोनमा खिचेर भिडियो गरेर त्यो प्रमाण अदालतमा पेश गरी भुन्टीलाई उल्टै दोषी देखाएर यो मुद्दा हामीले जित्नुपर्छ र भुन्टीलाई जिताउनु हुन्न भनेर रणनीति योजना बुन्छन्। र त्यो गरे बापत यानि कि भुन्टीसँग सुतेको नाटक गरे बापत त्यो केटालाई 5000 रुपियाँ दिन्छन् र कुरा सबै सकिन्छ र सबैजना खुसी हुन्छन्, अब भुन्टीलाई फसाउन सफल भइयो भनेर। तर फेरि त्यो केटा फर्केर केही समयमा आउँछ र 5 लाख रुपियाँ माग्छ, नदिए फोटो सबै डिलिट गर्ने, नभए यो कुरा सबैलाई बताइदिने धम्की समेत दिन्छन्। र अन्त्यमा केही सिप नलागेपछि 5 लाख बराबरको सुन चाँदी गरगहना सबै फुकालेर त्यो केटालाई दिइपठाउँछन्। अब मुद्दा फैसला गर्न सबैजना अदालततर्फ बढ्छन्। भुन्टीलाई टोकली आफ्नो दाइले सम्झाउँदै लान्छन्। भुन्टी भने आफ्नो परिवार समाजको चिन्तन गर्छिन्। तर यस्तो सबै कुरा बिर्सेर मुद्दा जित्ने तर्फ लाग्ने सुकमाया बहिनीले के कुरा सिकाएको छ त्यो कुरा निडर भएर बोल्ने, यदि मुद्दा हारियो भने तिम्रै कारणले हामी हार्छौँ र सुकमाया यानि कि मितिनीको सपना पुरा गर्ने कोसिस गर, नभए सपना पुरा हुने छैन भनेर टोकले आफ्नो दाइले भुन्टीलाई सम्झाउँछन् र भुन्टीले अन्त्यमा हुन्छ भन्छन्। अदालतमा भूपेन्द्र लगायत उनका परिवार सबै भेला हुन्छन्। भूपेन्द्रको तर्फबाट वकिल आउँछ र भुन्टीको तर्फबाट पनि आफ्नो वकिलले फैसला गर्न सुरु गर्छन्। भूपेन्द्रको तर्फबाट वकिल लगायत सबै परिवारले भुन्टीलाई नै क्यारेक्टरहीन श्रीमान हुँदाहुँदै परपुरुषसँग लागेर आफ्नो श्रीमानलाई हेला गरेको, आफ्नो श्रीमानसँग नमिलेको, उल्टै श्रीमान हिंसामा परेको भनेर झुटो आरोप लगाई भुन्टीलाई दोषी देखाइन्छ। त्यति भन्दै गर्दा भुन्टीले सम्पूर्ण परिवार सम्हालेर बसेको, म हुँदाहुँदै श्रीमानले अर्को केटी ल्याएर बसेको र त्यत्रो ठुलो दुर्घटना हुँदा समेत मेरो श्रीमानलाई स्याहारेर बसेको, त्यति गर्दा समेत श्रीमानले उल्टै कुटपिट गरी घरबाट निकालेको र निकाल्न खोजेको र म जस्तो सिधा सोझी केटीले कसरी मैले फसाउन सक्छु, प्रमाण छ भन्नुभयो, त्यो प्रमाण आज सबै पेश गरिदिनु भनेर भन्दाखेरि भूपेन्द्रको तर्फबाट वकिलले त्यो सम्पूर्ण केटासँग सुतेको फोटोहरू देखाइन्छ अदालतमा र पेश गर्छन् र सबैजना छक्क पर्छन्। र त्यो फोटोहरू सबै देखाइसकेपछि प्रमाण जुटाउनको लागि फेरि पेशी अर्को दिनलाई सारिन्छ। त्यतिकैमा सुकमायाको इन्ट्री हुन्छ र सुकमायाले सबै कुरा बताउने भएकी छिन्, प्रमाणहरू मसँग सबै खुलस्त छ भनेर भन्छिन्। सबैजना छक्क पर्छन् र यसले कस्तो प्रमाण लिएर आउने भयो, हामीलाई फसाउने भयो भनेर सबैजना चकित हुन्छन् र यानि कि यो सिरियल यहीँ समाप्त हुन्छ। अब हामीलाई क्युरियोसिटी छ के हुन्छ, प्रमाण सुकमायाले कस्तो ल्याएर आउने छिन्, सबै भिडियो रेकर्ड गरेकी छिन् या के भएर प्रमाण जुटाउँछिन्, यो सबै जान्नको लागि हामीले अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै तपाईँहरूको कमेन्ट बक्समा लेख्नुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई अहिले नै सब्सक्राइब गरिदिनु होला। भिडियो यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।